आजको मेरो विशेष यात्रा चाहिँ धरानदेखि उदयपुर जिल्लाको बेलका नगरपालिकासम्म हो। उदयपुर बेलका नगरपालिकाको यात्रा गर्ने क्रममा म धरानबाट बिस्तारै बिस्तारै अगाडि बढेँ। सुन्दर रमणीय हरियाली ठाउँहरूसँग आफ्नो सुसेली हाल्दै आफ्नो मनका कुराहरूलाई मनमनमा खेलाउँदै खेलाउँदै अगाडि बढेँ। यो पहाडै पहाडले भरिएको सुन्दर नगरबाट म अगाडि उदयपुरतिर सरर जाँदैछु। बेलका नगरपालिकासम्म पुग्नको लागि कोशी तर्नुपर्ने हुन्छ। कोशीमा पुगिसकेपछि म एकदमै पहाडबाट आएको धमिलो पानीको बहावलाई हेरेर त्यहाँको भिडियो बनाउन मन लाग्यो। माथि माथि पहाड देखिएको छ। त्यो पहाडको मनोरञ्जन दृश्यहरूलाई म त्यहाँबाट भिडियो बनाएँ र भिडियो बनाइसकेपछि म बिस्तारै अगाडि बढेँ। अगाडि बढ्ने क्रममा चाहिँ म पुल क्रस गरेर पारिपट्टि गएँ। पारिपट्टि एउटा चुला रेस्ट्रो भन्ने नामले चिनिएको चुला रेस्ट्रो छ, जुन चुला रेस्ट्रोमा चाहिँ स्वादिष्ट खानेकुराहरू पाइन्छन् भन्ने कुरा पहिले देखिन्छ। र चुला रेस्ट्रो गेटमा पुगेपछि मैले त्यहाँको एउटा सानो भिडियो बनाएर अर्थात् यस चुला रेस्ट्रोको बारेमा केही कुरा भन्न मन लाग्यो। म खोटाङ जिल्ला आवत जावत गर्दा, काठमाडौँ आवत जावत गर्दा र विभिन्न कामले उदयपुरतिर आउँदै गर्दाखेरि म यो चुला रेस्टुरेन्टमा बसेर स्वादिष्ट झोल मोमो, स्वादिष्ट बफ मोमो, स्वादिष्ट पोर्क मोमो, स्वादिष्ट चिकन मोमो र स्वादिष्ट माछाको खाना, स्वादिष्ट पोर्क खाना, स्वादिष्ट लोकल कुखुराको खाना सफा सुग्घरमा खाएर जाने गर्दछु। त्यसो भएकोले गर्दाखेरि आज पनि मलाई यहाँ आउने क्रममा चाहिँ मलाई यो चुला रेस्टुरेन्टमा भित्र जान मन लाग्यो। त्यसो भएकोले गर्दाखेरि यो गेटबाट म भित्र बिस्तारी बिस्तारी आफ्नो कुराहरूलाई खेलाउँदै खेलाउँदै आज मैले त्यहाँ गएर के खाने होला भन्ने मनमनमा सोच्दै सोच्दै म चुला रेस्टोभित्र छिरेँ। चुला रेस्टोको पहिलो गेटबाट म भित्र छिरिसकेपछि त्यहाँ यो हरियो छानाले छाएको सेतो र ग्रिन कलरको, सेतो र ब्राउन कलरको कलर गरेको घर चाहिँ यो चुला रेस्टोको किचन घर हो। यहाँ चाहिँ पर्यटकहरूले आएर फोटो खिच्ने ठाउँ। यो राम्रो पुतलीको नक्सा बनाइदिएको छ। काल्पनिक कुरालाई गरिएको नक्सा पनि यथार्थमा चाहिँ साँच्चै रमाइलो हुन्छ। र म त्यो चुला रेस्टोको प्यासेजै प्यासेज हिँड्दै गएँ। त्यहाँ जाँदै गर्दा भित्तामा एउटा गाउँघरको झल्को आउने गरी एउटा गाउँघरको परिकल्पना गरेर बनाइएको सानो यो नक्सा रहेछ। यो चित्रण गरेको कुरा हो, एकदमै राम्रो लाग्यो। त्यहाँ पर्यटकहरू धेरै फोटो खिच्छन् र म अगाडि बढेँ। त्यहाँबाट अगाडि बढिसकेपछि त्यहाँ चुला रेस्टोको लोगो राख्यो र भित्रतिर स्टाफहरू बसिरहेका रहेछन्। उहाँहरूले सम्पूर्ण पर्यटकहरूलाई नमस्कार भनेर सल्युट ठोक्ने प्रचलन छ। र यो चुला रेस्टोको विभिन्न त्यहाँ पार्टिसनहरू गरिएको छ। यहाँ विभिन्न चाहिँ धर्मावलम्बीहरूको चाहिँ र नक्साहरू राखिएको छ। यतापट्टि चाहिँ देखाएको काउन्टर हो र यो काउन्टर चाहिँ अहिले खाली रहेछ। अनि त्यसैले गर्दाखेरि मैले भित्रतिरको नै यो पार्टिसन गरेको कुराहरूलाई देखाउन चाहिरहेको छु। यहाँ आफ्नो फ्यामिलीहरू आएर बसेर खाने ठाउँ हो। पछाडिपट्टि राईहरूको मुन्धुमी अनुसारको तिन पाने रक्सी बनाउने ठाउँ चुल्हो छ। र म काउन्टरतिर फेरि अर्डर गर्नको लागि अगाडि सरर बढेँ। यो काउन्टरमा थुप्रै खालको सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कहरू खानेकुराहरू राखिएको छ। अनि त्यहाँ काउन्टरको नानी आइसकेपछि मैले उहाँलाई आजको मेरो खाना चाहिँ र मलाई झोल मोमो पोर्कमा र अन्डा पकौडा बनाइदिनुहोस् है भनेर अर्डर गरेँ र उहाँले किचनलाई अर्डर गरिसक्नुभयो। र गरिसकेपछि म फेरि फर्केर आफ्नो स्थानमा आएँ र त्यहाँका स्टाफले मलाई चाहिँ त्यो पोर्क मोमो र पोर्क झोल मोमो र त्यहाँको अन्डा पकौडा चाहिँ स्वादिष्ट पाउँछ, सफा सुग्घर र स्वादिष्ट र आफूले सोचे जस्तो भने जस्तो पाउने भएकोले गर्दाखेरि मलाई अर्डर बमोजिम गरे उहाँहरूले राखिदिनु भयो। हेर्दै खाउँ खाउँ लागिरहेको छ, हेर्दै जिब्रोमा रसाइसकेको छ, जिब्रोमा झलझली चाहिँ थुक आइसकेको छ। अनि त्यसमा मैले चाहिँ यो खानुभन्दा अगाडि यो झोल मोमोमा मैले त्यो हट पेस्ट लगाउँछु। हट पेस्ट लगाएर चाहिँ मोलेर म झरम झरम खान्छु र मलाई अलिक पिरो नपुगे जस्तो अनुभूति भयो। त्यसपछि फेरि मैले त्यो हट पेस्ट अकावे खोर्सानीको फेरि मैले त्यो पेस्ट लगाउँछु र त्यसलाई दलेर एकदमै यो स्वादिष्ट तरिकाले आत्मसन्तुष्टि हुने गरी मैले त्यहाँको मोमो चरप चरप यसरी खान्छु। र तपाईँहरू पनि यसरी खाने मन भए आफ्नो फ्यामिली परिवारहरू लिएर आउनुहोला। यहाँ फ्यामिली परिवार बसेर खाने एकदमै राम्रो ठाउँ भएकोले गर्दाखेरि पनि तपाईँहरू आएर अर्डर बमोजिमको सम्पूर्ण कुराहरू चाहिँ यहाँ खान पाउनुहुन्छ। मैले चाहिँ खाने भनेको यही अन्डा पकौडा र झोल मोमो हो। तपाईँहरूले योभन्दा अरू विभिन्न परिकारहरू अझै यहाँ चाहिँ अर्डर गरेर खान सक्नुहुन्छ।
आफ्नो छोराछोरीहरूलाई भने जस्तो सोचे जस्तो खाइसकिसकेपछि बिस्तारै चुला रेस्टोको बाहिर गेटमा आएँ र गेटमा आइसकेपछि मैले बाहिरबाट बिस्तारै बिस्तारै धरानतर्फ लाग्ने योजना गरेँ र म धरान आइपुग्दै।